नमस्कार। म आज यो भिडियोबाट तपाईहरुलाई एउटा विशेष कुरा भन्न गइरहेको छु, विशेष सूत्र भन्न गइरहेको छु, जसले सामान्य मानिसलाई भगवान राम बनायो भने शक्तिशाली राजालाई तन्नम दास बनायो। शक्तिशाली राजा संसार विजेता रावणलाई राक्षस कहलाइदियो। एउटा गुण नहुँदाखेरि, एउटा गुण हुँदाखेरि भगवानलाई राम बनाइदियो, मान्छेलाई राम बनाइदियो। त्यो गुण के हो भने आफूले कुनै पनि कर्म गर्दाखेरि त्यसको गुण, त्यसको जस आफूले नलिने प्रवृत्ति, बानी मनुष्यलाई मान्छेबाट भगवान बनाइदिन्छ भने अरूले गरेको जस, अरूले गरेको यश कीर्तिलाई पनि आफूले गरेको हुँ भनेर दाबी गर्ने प्रवृत्तिले मान्छेलाई मानवबाट दानव बनाइदिन्छ। श्री राम भगवानले हरेक पाइला पाइला पल पलमा आफूले गरेका सुकर्महरूलाई अरूद्वारा नै गरिएको हो, भगवानको आशीर्वादले भएको, गुरुको कृपाले भएको, आमाको आशीर्वादले भएको, पिताको आशीर्वादले भएको भनेर टार दिनुहुन्थ्यो भने श्री रावणले हरेक ठाउँमा आफ्नो बल, आफ्नो तप, आफ्नो तपस्यालाई प्रयोग गरेर आफ्नो शक्ति सामर्थ्य देखाएर भोग विलास ऐश्वर्य यस्तै कुरा मात्रै लागिरहेको कारणले गर्दा ऊ राक्षस भएर पतन हुन सक्यो। त्यसैले रामायणबाट हामीले सिक्नुपर्ने गहन विषय भनेको यो मन, यो हृदय, यो तन, यो बुद्धि, यो विवेक मनुष्य भएर गर्नुपर्ने कर्म भनेको अरूको लागि हो, आफ्नो लागि होइन। आफ्नो लागि त चराचर जगत सम्पूर्ण सृष्टिमा सबैले गर्छन्, तर जसले अरूको लागि गर्छ उनै मान्छेबाट भगवान बन्ने बाटोमा लाग्छ भने जसले आफ्नो लागि मात्रै गर्छ त्यो मान्छेबाट पशुता दानवतिर बन्ने प्रक्रियामा लाग्छ। किनकि यो जीवनको यो विकासको क्रममा हेर्ने हो भने, यो विश्व ब्रह्माण्डमा जीवन विकासको क्रममा हेर्ने हो भने हामी पशुबाट मनुष्य हुँदै दिव्यतातिर गइरहेका छौँ। मतलब हाम्रो अतीत पशु हो, हाम्रो भविष्य, हाम्रो वर्तमान मनुष्य हो भने हाम्रो भविष्य देवत्व हो। देवत्वमा जानका लागि देवत्व गुणलाई अनुसरण गर्नुपर्दछ। त्यही भएर हजारौँ वर्षदेखि ऋषिमुनिहरूले देवत्व गुणलाई हाम्रो शरीरमा प्रकाश गर्ने प्रयास गर, प्रयत्न गर भनेर बारम्बार भनिरहेको कुरा हो। त्यस कारणले गर्दाखेरि आउँदै गरेको श्री रामनवमीलाई मध्यनजर गरेर श्री राम भगवानलाई नमस्कार गर्दै हामीले राम भगवानको जीवन कथाबाट लिनुपर्ने कुरा के हो भने उहाँले यतिसम्म त्याग गर्नुभयो कि ल आफ्नो श्रीमतीलाई शुद्ध राजधर्मको अन्तर्गत आफ्ना छोराछोरीलाई, आफ्ना परिवारलाई, आफ्ना इष्टमित्रहरूलाई, आफ्नो पुरुषार्थलाई, आफ्नो शौर्यलाई, आफ्नो कीर्तिलाई सम्पूर्णलाई राजधर्म अन्तर्गत ल्याएर मेरो धर्म यो हो भनेर प्रष्ट रूपमा संसारलाई देखाइदिनु भयो कि राजाको धर्म आफ्नो परिवारको धर्मभन्दा कति विशिष्ट हुन्छ, कति ठुला हुन्छ। परिवारको धर्म परिवारभित्रको मात्रै भयो, समाजको धर्म समाजभित्र मात्रै भयो, तर राज्यको धर्म पुरा राज्यको हुन्छ। त्यसमा वन्यजन्तुदेखि वनस्पतिदेखि लिएर पहाड पर्वत नदी नालाहरूदेखि लिएर सम्पूर्णलाई राजाले त्यसको आफ्नो दृष्टि राख्नु पर्दछ। त्यति मात्रै नभएर सभ्यतालाई स्थापित गर्नका लागि, एउटा मर्यादालाई स्थापित गर्नका लागि एक्सट्रिमली फर्ममा शुद्ध गएर महाराज रामले आफ्नो उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँ उहाँहरू भगवान् श्री रामबाट अहिलेका राजनीतिक दलका नेतृत्वकर्ताहरूले विशिष्ट रूपमा धेरै कुराहरू सिक्न सक्दैछन् कि आफूले पुण्य कर्म गरियो, राम्रो कर्म गरियो, नैतिकता अनुसार गरियो, आचरण गर्दै गयो भने भविष्यमा सबैले पूजा गर्दछन्। तर नैतिकता पतित भएर गरियो भने संसारले थुक्नेछ, संसारले धिक्कार्नेछ, मनुष्य जीवन भएको व्यर्थ रहनेछ भन्ने कुरा गहन चेतना, गहन बुद्धि, गहन विवेक सम्पूर्ण मनुष्यहरूलाई भगवान श्री रामले प्रदान गरून्। जय श्री राम।